सबैभन्दा पहिला म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै दुःख गरिराख्नु भएको छ। पत्रकारिता गर्नु भनेको चाहिँ अत्यन्तै ठुलो चुनौतीको कुरा पनि छ हिजोआज। एक खालको सजिलो जस्तो पनि अप्ठ्यारो पनि छ। यो निष्पक्ष बनिरहनु चाहिँ अप्ठ्यारो हो। पत्रकार बन्नु त जसले पनि सक्दछ, तर निष्पक्ष पत्रकार, स्वतन्त्र पत्रकार बन्न चाहिँ गाह्रो छ। यो चाहिँ चुनौती हो। त्यसले गर्दाखेरि निष्पक्ष भएर, स्वतन्त्र भएर जे देख्यो त्यही, राम्रो देखे राम्रै भन्नुहोस्, नराम्रो देखे नराम्रै भन्नुहोस्। आफ्नो मनको भावना नपोख्नुहोस्। पत्रकारले आफ्नो मनको भावना पोख्नु हुँदैन। जे देख्यो त्यही लेख्ने हो, जे देख्यो त्यही सम्प्रेषण गर्ने हो, जे देख्यो त्यही प्रसारण गर्ने हो। र त्यसरी निष्पक्ष रहेर तपाईँहरूले जनतालाई कहाँ के भइराखेको छ, कतै राम्रो भइराखेको छ भने हुबहु देखाइदिनु पर्यो, नराम्रो भइराखेको छ भने त्यो पनि देखाइदिनु पर्यो। जनतालाई सूचनाको हक तपाईँहरूले चाहिँ के अरे ग्यारेन्टी गर्नुपर्दछ र जनतालाई सूचनाको हक दिलाउनका लागि दुःख गरिरहनु हुने सम्पूर्ण श्रम तपाईँको चाहिँ के अरे को अभियानदेखि लिएर होइन विभिन्न खालका चाहिँ हामीले गरिराखेका यस्ता चेतना र जागरणका कार्यक्रमहरूदेखि लिएर यस सम्पूर्ण कुरालाई चाहिँ तपाईँहरूले कभर गरिराख्नु भएको देख्दाखेरि यहाँहरूलाई मैले हृदयदेखि, अब फुलको माला त मसँग छैन होइन, मैले ल्याइनँ, मलाई लाग्छ तपाईँहरूलाई चाहिँदैन पनि, शब्दको फुलको गुच्छा र फुलको माला, शब्दको मालाले यहाँहरूलाई मैले चाहिँ नि सम्मान गर्न चाहेँ। धरानबाट।
अध्यक्षता गरिरहनुहुने हाम्रा नगर प्रमुखज्यू र हाम्रा श्रद्धेय माननीय हर्क साम्पाङज्यू र केन्द्रका पदाधिकारी, सदस्य सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र जिल्ला, प्रदेश र सम्पूर्ण श्रमदाताज्यूहरूमा म यस आजको कार्यक्रमलाई यहाँहरूले यतिको उपस्थिति जनाएर हामीलाई साथ सपोर्ट गरिराख्नु भएकोमा म।
श्रमदाता तथा हातोमाली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूज्यूमा नगर समितिको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आजका भेटघाट तथा हातोमालीको कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख अतिथि श्रम शक्ति पार्टीका श्रद्धेय केन्द्र अध्यक्ष र माननीयज्यू, त्यसपछि हाम्रो केन्द्र समितिका केन्द्र अग्रज दाई केके राईज्यू, त्यसै गरी केन्द्र सदस्य गायत्री आर्यज्यू, त्यसै गरी केन्द्र सदस्य हाम्रो तानिजा विष्टज्यू, त्यसै गरी हाम्रो धरान क्षेत्र 1 नम्बरबाट पाल्नुभएका केन्द्र सदस्यज्यू उहाँलाई पनि, र त्यसै गरी सम्पूर्ण श्रमदाताहरूमा म धन्यवाद दिन चाहन्छु। आज हाम्रो श्रद्धेय श्री श्रमदाता हर्क साम्पाङज्यू जुन इटहरी नगरपालिकाको सङ्गठन विभाग, सङ्गठन जोड्ने सम्बन्धमा उहाँ हातोमाले गर्न जुन सहकार्य गर्नु आउनुभएको छ, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामी सम्पूर्ण इटहरी नगरवासी श्रमदाताहरूले खुसीले गदगद भइराखेको छु, किनकि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो श्रम नै हो र सङ्गठनै हो। आज सङ्गठन भन्ने हाम्रो जुन श्रम शक्ति पार्टी इटहरी नगर समितिले अखोत प्रयास गरेर सकेसम्म विश्वै वार्डमा सङ्गठन निर्माण गरेर गरिसक्नु भएको र दुईटा वार्डमा सङ्गठन अलि बाँकी रहेको हुनाले त्यसलाई पनि मैले छिट्टै विस्तार गर्छु। खास गरी आज हाम्रो जुन श्रम संस्कृति पार्टीले उठाएका मुद्दा र हर्कवाद र हर्क विचार सम्बन्धी आज सम्पूर्ण इटहरीवासीहरूलाई हाम्रो श्रम संस्कृति श्रद्धेय अध्यक्षज्यूले यो कुरा आज राख्ने हुनेछ, जो विश्वास लिएको छु। र एउटा कुरा आज जुन सङ्गठन विस्तारको क्रममा हामीहरूले जुन एउटा कठिनाई भोगेको थिए, धेरै जानेर पनि होइन, सुनेर पनि होइन, जनताको घरको दैलोमा हामी एउटा हर्क श्रम संस्कृति पार्टीको श्रमदान बनेर, जुन श्रमदाता बनेर आखिर हामी सबै श्रमदाता भएको कारणले आज हामी यो श्रम गरेर यो देश बनाउँछु हुटहुटी बोकेर आज।
आफ्नो विचार व्यक्त गरिदिनु हुनका लागि हाम्रा इटहरीका अग्रज अगुवा श्रमदाता आदरणीय दाजु रामप्रसाद चौलागाईज्यूलाई म आफ्नो विचार व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका। कार्यक्रमका सभापतिज्यू, हाम्रो पार्टीका आदरणीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन रहनुभएका पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश र विभिन्न कमिटीमा आबद्ध मैले सम्बोधन गरेको ठाउँ हो। त्यस कारणले आज फेरि म तपाईहरूको बीचमा केही कुराहरू राख्न चाहन्छु। म श्रम संस्कृति पार्टीको एउटा श्रमदाता हो। म स्वेच्छाले त्यो श्रमदाता बनेको हुँ। म आफूलाई मैले धेरै तरिकाले हेरेँ, मैले बुझेँ, यो देश बनाउने, राष्ट्र निर्माण गर्ने र देश जनताको जीवनस्तर उठाउने ममा पनि धेरै सोचहरू, चेतहरू, चिन्ताहरू रहेका छन्। म पनि यो देशको बारेमा, इटहरीको बारेमा सोच्दाखेरि धेरै रात निदाउँदिनँ, धेरै चिन्ता गर्छु। त्यो चिन्ताहरू मैले कार्यान्वयन हुने ठाउँमा पस्किनका लागि म श्रम संस्कृति पार्टीमा आएको हो। मैले के बुझेको छु भने अब विगतका अनेक विकल्पहरू हामीले हेऱ्यौँ, अहिले एउटा प्रयोग हामीले गरिरहेका छौँ, त्यो प्रयोग पनि हामी हेरिरहेका छौँ। तर मलाई विश्वास भएको कुरा के हो भन्दाखेरि यदि यो देश बनाउनु छ र देश बन्छ कसैबाट भने त्यो श्रम संस्कृति पार्टीको तर्फबाट बन्छ भन्ने मेरो आत्मविश्वास हो र त्यही आत्मविश्वास तपाईँहरूलाई म पनि पस्किन चाहन्छु। मैले अहिले तपाईँहरू धेरैतिरबाट कुरा सुन्नुहुन्छ, जहाँ जुन वृक्षमा फल छ त्यही वृक्षमा सबैले झटारो हान्छन्। अहिले यो देशमा श्रम संस्कृति पार्टी सबैको झटारोको केन्द्र किन बनेको छ? यसैसँग सबैलाई डर छ। आज कुनै पनि हिजोका राजनीतिक पार्टी र आजको सत्तारूढ पार्टीका सबै कार्यकर्ताहरूले पनि कसैलाई गाली गर्छन्, कसैलाई केही भन्छ भने श्रम संस्कृति पार्टीलाई नै भन्छ। दुई तिनवटा कुराहरू प्रहार गरिन्छ। एउटा त हाम्रो आदरणीय माननीय हर्क साम्पाङज्यूले यो कुरा भनि नै राख्नुहुन्छ, तिमी पास्टर भन, तिमी गुइठे भन, तिमी गाली गर, तिमी जे गर, तर म गर्न छोड्दिनँ। म देशका लागि गर्छु, जनताका लागि गर्छु, शान्तिका लागि गर्छु, विकासका लागि गर्छु, समृद्धिका लागि गर्छु, यो देश बनाउने अठोटका लागि। यसको एउटा हाम्रो माननीय आदरणीय अध्यक्षले रचना गर्नुभएको त्यो श्रम गीत एकछिन अगाडि यहाँ गाइयो, त्यसलाई 2, 4, 5 पटक कुनै पनि नेपाली जनताले अध्ययन गर्न, बुझ्न, हेर्न र त्यसको भाव बुझ्नका लागि म हार्दिक अनुरोध गर्छु। त्यति भयो भने देश बुझिन्छ, यो हर्क साम्पाङको पार्टी बुझिन्छ, श्रम संस्कृति पार्टी बुझिन्छ। यहाँ जाति बुझिँदैन, यहाँ सिर्जना बुझिन्छ, यहाँ जाति बुझिँदैन, विकास बुझिन्छ। यहाँ मान्छेले धेरै कुराहरू पस्किरहेका छन्। किन? म तपाईँलाई एउटा कुरा भनौँ, अरू अरू पार्टीको पनि बनावट हेर्नुहोस् न, यो श्रम संस्कृति पार्टीलाई एउटा जातिको पार्टी भन्नेहरूले 2006 सालमा देशमा कम्युनिस्ट पार्टी जन्मिँदा नेवारहरूले मात्रै जन्माएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना जनजातिहरू छन्, कति प्रतिशत छन्? त्यसो भएको हुनाले यो अहिले एउटा कुरा के मात्रै उठाइएको छ भने एउटा पार्टीलाई के भनेर स्खलित गर्न सकिन्छ? योसँग इमान छ, योसँग निष्ठा छ। ऊ चुनाव जित्दा जित्दै 8 वर्षीय बालिका क्विनमा तर्दै गरेको आमाले तर तर नानी बाबु भन्दै गरेको ठाउँमा विस्थापित गरेर कोशीबाट महाकाली सुदूरपश्चिमको दार्चुलाको तुमलिङ भन्ने ठाउँमा गएर एउटा पुल बनाउँछ। मैले सोचेको कुरा नेपालको इतिहासमा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्ने कल्पना गरे झैँ हर्क साम्पाङले यो देश निर्माणको परिकल्पना गरेर त्यो काम गरेको, त्यो कुरा मैले यति महत्त्वका साथ हेरेको छु आदरणीय जनसमुदाय। त्यस कारणले म तपाईँहरूलाई यति मात्रै कुरा राख्छु। योसँग अहिले हामीले यो पार्टीप्रति जुन दुर्भाव र जुन दुर्भावनाहरू फैलाइएको छ त्यो कुराप्रति तपाईँहरू लाग्ने होइन। एकता, सद्भाव, मित्रता, हार्दिकता कुनै धर्मको बारेमा होइन, जातको बारेमा होइन। हामीलाई विभाजन गर्ने पार्टी धर्म र जात हो भनेर हर्क साम्पाङको एउटा मान्यता छ। हामी आज त्यसैका लागि विभाजित भइरहेका छौँ, त्यसैमा लडिरहेका छौँ। यो होइन। अब विकास, शान्ति, समृद्धि र एकता हाम्रो यो पार्टीको मूल मन्त्र हो। यसमा एकताबद्ध भएर अगाडि बढौँ, लागौँ, जुटौँ र यो श्रमदानले देश बन्छ, श्रम गरेर आत्मनिर्भर बनिन्छ भन्ने कुरालाई यहाँहरूले आत्मसात गर्दै एकताबद्ध हुनका लागि हार्दिक अनुरोध गर्दै मलाई छोटो यो अवसर प्राप्त भयो। धन्यवाद, नमस्कार, जय माटो, जय देश।
धन्यवाद हाम्रा अगुवा श्रमदाता आदरणीय दाजु रामप्रसाद चौलागाईलाई आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा। र त्यसै गरी म पुनः फेरि यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई जानकारी गराउन चाहन्छु, स्टेजको देब्रेपट्टि हामी सदस्यता वितरण गरिरहेको छौँ, श्रमदाता जोड्ने काम हामी गरिरहेका छौँ र सदस्यता लिन चाहनुहुने श्रमदाताज्यूहरूले स्टेजको यो देब्रेपट्टि सम्पर्क गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आज जो जो श्रमदाताहरू जोडिनुहुन्छ यहाँहरू एकदमै भाग्यमानी हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूको हातबाट आज श्रमदाता सदस्यता कार्ड हामी हस्तान्तरण गर्नेछौँ। यो जानकारी गराउँदै म मन्तव्यलाई फेरि जोड्न चाहन्छु र मन्तव्य आफ्नो छोटो विचार राखिदिनु हुनका लागि हाम्रा केन्द्रीय सदस्य आदरणीय दाजु किशोर कुमार राईज्यूलाई म छोटो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका नगर सचिव मायाज्यू। अब आज तपाईँ हाम्रो शिर चारपाटे हिमाल भनौँ, माननीय हर्क साम्पाङज्यू तपाईँ हाम्रो प्राङ्गणमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँलाई यो भेलामा हार्दिक स्वागत गर्दछु। अब म सम्बोधनमा यसरी गर्न चाहे छोटोमा, किन समय छैन। गौरवमय कार्यदक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित यहाँ माननीयज्यूहरू हुनुहुन्छ, विशेष व्यक्तित्व हुनुहुन्छ र हजुरहरू पनि आफ्नो आफ्नो कार्यभार, आफ्नो आफ्नो कार्यक्षेत्रमा विशेष व्यक्तित्वहरूको आज यो जमघट यो भेलामा हामी हार्दिक स्वागत गर्दछौँ। आज म छोटोमा एउटा कुरा गर्न चाहेँ। हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता भनेको चाहिँ पुर्खाहरूले भन्नुहुन्थ्यो यो दिव्य शक्ति हो। पुर्खाहरूले भन्नुभएको थियो हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता दिव्य शक्ति हो र त्यो दिव्य शक्तिहरूले सबसे पहिला यो संसारमा भगवान परमात्माहरूको जन्म गर्यो। भगवान परमात्माहरूले आफ्नो लीला खेलेर जानुभयो। भगवान परमात्माहरूले यो संसारलाई सृष्टि गर्नको लागि मनुष्य जातिको जन्म गर्यो भनेर भनिएको छ। यो विश्वमा मनुष्य जातिहरूको जन्म गर्यो, आफ्नो ठाउँ गुणा, इलाका गुणा, हिसाबले कसैलाई कस्तो कसैलाई कस्तो भने विभिन्न रूप दिएर जन्म गर्यो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जात जाति भाषा धर्म छ भने विश्वमा यस्तै व्यक्तित्वहरूको जनघनत्वको मनुष्य जातिहरूको जन्म रचना भएको छ। र जन्म रचनामा आफ्नो देशको हितको लागि, आफ्नो देशको हितको लागि सबैले आज पहिला राजा शासन, राजा धेरै भारतमा मैले नोकरी गर्दै गर्दा भारतवर्ष भनेको 1 अर्ब 20 करोड, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनेको बल्ल 3 करोड भने त्यो जनताहरू कति रहेछ त? र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो छ भने त्यो भारतमा कई आदमी जस्तो भारतवर्षमा कई जग्गा त 100 आदमी बराबर एक राजा हुआ करता था भनेर त हामीले पढ्नु पर्थ्यो भने त्यति धेरै राजाहरू मासेर राजा शासन ठिक रहेन रहेछ भनेर चाहिँ प्रजा शासन आयो। त्यस पछाडि चाहिँ यो लोकतन्त्रमा।
छौँ र श्रमदाता ज्यूहरूलाई अहिले भर्खरै सदस्यता लिनुहुने श्रमदाता ज्यूहरूलाई म यहाँ नाम वाचन गर्न गइरहेको छु र यहाँहरू लाइनबद्ध तरिकाले यहाँ आउनलाई सहज बनाइदिनु हुन। हामी श्रमदाता जोड्ने कार्यक्रम फेरि जोड्नेछौँ र त्योभन्दा अगाडि पुनः फेरि म अर्को मन्तव्यलाई जोड्न चाहन्छु र आफ्नो विचार व्यक्त गरिदिनु हुनका लागि हाम्रा श्रम संस्कृति पार्टीका माननीय अम्बिका सङ्ग्रौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, जय माटो जय देश। सर्वप्रथम हाम्रो माननीय श्रम पिताज्यूलाई उच्च सम्मान गर्दै आजको यस इटहरी 2मा हामी उपस्थित भइसकेका छौँ। श्रम संस्कृति पार्टी श्रमदाता भेटघाट तथा हातेमालो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण स्थानीयवासी लगायत हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण श्रमदाताहरूमा म धरान 13 निवासी अम्बिका सङ्ग्रौलाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र हार्दिक कृतज्ञता छु। हजुरहरूको यो उपस्थितिले मलाई ज्यादै खुसी लागेको छ। हामी श्रमदाता दैनिक दिनानुदिन हामी बढिरहेका छौँ। एउटा देश बनाउने अठोट, एउटा देश बनाउने दृढ सङ्कल्प बोकेर हामी लागि परेका छौँ। लाग्नै पर्छ। हामी देशका 77 जिल्ला 753 पालिका 7 प्रदेशमा हामी सबै श्रमदाता बन्नुपर्छ। अब श्रमदाताले मात्र देश बनाउन सक्छन्। एउटा हर्कवादलाई हामी अँगाल्दै प्रकृति, संस्कृति र प्रवृत्तिलाई अँगाल्नुपर्छ। यसले मात्र जीवन सरल हुन्छ भन्ने भाष्य हामीले अवगत गरिसकेका छौँ, अनुसरण गर्दै हामी लागि परेका छौँ। सर्वप्रथम म एउटा क्षेत्रीय समुदायको, मैले अलिकति हाम्रो समुदायको कुरा गर्नु चाहेँ होइन। हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति जातिवादी भनिन्छ, राईको पार्टी भनिन्छ, तर म आफै उदाहरण छु। कसैले पनि यो जातको कारणले, यो धर्मको कारणले, यो पार्टीको कारणले हाम्रो श्रम संस्कृति पार्टी जुन एउटा साहस, उत्साह, उमङ्ग बोकेर जुन एउटा चुनावी दौडानबाट यसमा लामो समयदेखिको सङ्घर्ष गर्दै, एकल सङ्घर्ष गर्दै आउनुभएका हाम्रा माननीय श्रम पिताज्यूलाई डोर्याउँदै उहाँले डोर्याएको बाटोमा हिँडेर हामी आज यस पुण्यभूमिमा हामी उपस्थित भएका छौँ। सबैलाई अवगत होस्, म एउटा उदाहरण छु। म एउटा खसार्यको समुदायबाट प्रतिनिधि सभा सदस्य भएको छु र यो विचलित हुने अवस्थामा हाम्रो श्रम संस्कृति पार्टीलाई विभिन्न आरोप लगाइन्छ, जातको आरोप, पार्टीको धर्मका कारणले विभिन्न आरोप लगाइन्छ। कसैले पनि यो आरोपलाई कसैले पनि नमान्नुहोला। यो भ्रम छर्ने काम जुन तत्त्व एउटा अराजक तत्त्वले गरेको छ, त्यो अराजक तत्त्वलाई चाहिँ हामी चिर्नको लागि हामी अग्रसर रहनुपर्छ। र मैले अर्को कुरा के जोड्न चाहेँ भने हामी समानुपातिकमा जुन हामी चारजना छौँ, समानुपातिकमा चारजनालाई चाहिँ एउटा खसारे क्लस्टरबाट म छु र धनुषाको जनकपुरबाट रुबी ठाकुर हुनुहुन्छ, मधेस समुदायको कान्छी श्रमदाता। उहाँलाई हामीले एउटा सम्माननीय पदमा, उपसभामुख पदमा हामीले जिम्मेवारी दिन पाएको छौँ। श्रम संस्कृति पार्टीको एउटा इतिहास बनेको छ। कान्छी सांसद हुनुहुन्छ उहाँ।
उहाँ र एउटा राधिका रम्तेल भन्ने हुनुहुन्छ सुदूरपश्चिमबाट, उहाँहरूको एउटा विभाजनले गर्दा समानुपातिकमा 4 जना मात्रै हामी हुँदा पनि उम्मेदवारलाई यति मिलाएर लानुभएको छ र उहाँलाई कहिल्यै पनि जातिवादी भन्न मिल्दैन। हाम्रो पार्टी चाहिँ मानववादी हो। हाम्रो ताजिना विष्ट बहिनीले भने जस्तै हाम्रो मानववादी पार्टी हो, जातिवादी होइन। कोही भ्रममा नफस्नु होला। हामी सबै एकबद्ध भएर चाहिँ हामी लागि पर्नुपर्छ। हामी देश बनाउने निक्लेका छौँ। सानातिना हामीलाई अल्झनहरू, बाधा अडचनहरू दिई जीवनयापन गर्दै गर्दा आउन सक्छन्। कोही पनि सानोतिनो बाधा अल्झनमा नअल्झिनु होला र दृढ सङ्कल्प बोकेर चाहिँ निस्केको यो पार्टी श्रम संस्कृति पार्टीलाई सबैले अँगाल्नुपर्छ। यहाँ कुनै जातको, धर्मको, पार्टीको कारणले विभाजन गर्न खोजिएको छ।
ल, नमस्कार सबैलाई। आज अपरझट छोटो हार्दिक धन्यवाद दिन चाहन्छु। घामले पोलिरहेछ, यता यता आउँदा हुन्छ, तपाईँहरू यता आउँदा हुन्छ होला। घामले पोल्यो भने यता यता आउनुहोस्, यता है। परको पोलेको छैन भने ठिकै छ, ठिकै छ, त्यहाँ ठिकै छ, ओके। होइन के अरे त्यहाँ अलिक घामले ठ्याक्कै घाम आँखामा भेटाएको जस्तो लागेर। यो कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन केन्द्रका श्रमदाताज्यूहरू, प्रदेशका, जिल्लाका विभिन्न तहका श्रमदाताज्यूहरू, अघिल्तिर बस्नुहुने आदरणीय यहाँका स्थानीय मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र सानसाना नानीहरू, जेनजीहरू पनि। जेनजीहरू यता आउनु न, यहाँ आउनु न, अलिक नजिक आउनु न, अलिक नजिक त्यहाँ हो, त्यहाँबाट हो, त्यहाँबाट ल। अघि मैले यस्तो हात पनि हल्लाएको थिएँ, तपाईँहरूकै लागि हो है। सबैजनालाई मेरो सम्मान छ, धन्यवाद छ। यहाँहरू सबैले समय दिइराख्नु भएको छ। मसँगै सँगसँगै पानीमा रुच्दै आउनुहुने हाम्रा म्याक्सजी, हाम्रो अरविन्द भाइ, हाम्रा लगायतका साथीहरू सबैलाई मैले अहिले यहाँ स्मरण गर्न त्यति भ्याइनँ, नरिसाउनु होला। जो जति हुनुहुन्छ तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ, साथ सहयोग गरिराख्नु भएको छ। हामी सबैले दुःख गरिराखेका छौँ, मैले पनि सुख गरेको छु जस्तो लाग्दैन। हिजो जनकपुरमा थिएँ, आज यहाँ छु, भोलि बेलबारीतिर हुन्छु होला, पर्सि कहाँ हुन्छु होइन। त्यसले गर्दाखेरि दुःख हामी सबैले गरिरहेका छौँ। यो दुःख के को लागि गरेको हो त हामीले भन्दाखेरि यसको कारण छ। हामीले गरेको हाम्रो अभियानको उद्देश्य छ। त्यो उद्देश्य, महान उद्देश्यलाई चाहिँ प्राप्त गर्नका लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ है। र हामी सबैले योगदान गरिरहेका छौँ। हामी सबैलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी सबैले एकचोटि ताली बजाउन। यहाँका स्थानीय व्यवसायी होइन, दोकान चलाएर बस्नुहुने यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो सवारी साधनहरू रोकेर भए पनि सुनिराख्नु भएको छ। समय दिनु भनेको जीवन दिनु हो होइन, योगदान दिनु हो। त्यसले गर्दाखेरि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब सबैले मलाई यसो हेर्नुहुन्छ कि होइन, कहिले म हाफ प्यान्टमा हिँडिरहेको हुन्छु, हाफ प्यान्टमै फेरि प्रमुख अतिथिको कुर्सीमा नि बसिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ, अनि चप्पल लाएर हिँडिरहेछ है, टेम्पूमा अब आइरहेछ। कहिलेकाहीँ चाहिँ म चार चक्के गाडीमा पनि हिँड्छु, मेरो आफ्नो चाहिँ छैन, साथीहरूको यसो होइन थोर थोरै यसो चाहिँ नि उको गरेर थोर थोरै भाडा अलिअलि छोडिदिनुहुन्छ, हिँडिरहेको हुन्छु। अनि मान्छेले चाहिँ यस्तो हेर्छ कि यो हर्क साम्पाङै हो तपाईँ भनेर पो सोध्नुभयो मलाई, होइन म त भनेर भनेको, यस्तो हेर होइन होला हो भन्नुहुन्छ कि होइन मेरो दाइ हो भन्छु म। तपाईँहरूले देख्दाखेरि चाहिँ मलाई कस्तो देखिराख्नु, अनौठोले देखिराख्नु भएको जस्तो लाग्छ होइन। सुटबुटमा टक्क आउनुपर्ने होइन, एक दुईजना बडीगार्ड स्याट्ट लिएर ए त्यहाँनिर घेरामा बस्नुपर्ने खालको स्थिति, त्यो खालको कल्पना प्रायः चाहिँ गर्दो रहेछ मान्छेहरूले होइन। तर मैले एउटा कसम के खाएको छु भने जबसम्म यो देशले गरी खाँदैन तबसम्म म धनको आशा गर्दिनँ है। यस्तै झुत्रे झाम्रे नै लाएर हिँड्छु म है, झुत्रे झाम्रे नै लाएर हिँड्छु म। नजिक आउँदा अलिअलि पसिना पनि गनाउँछु है।
यो चाहिँ मेरो के हो त भन्दाखेरि एउटा प्रण हो, एउटा बाचा हो, प्रतिबद्धता हो। सदनमा जाँदा चाहिँ चप्पल लाएर किन नगएको त भन्नु होला, फेरि त्यहाँ गयो भने चाहिँ यसरी गयो भने चाहिँ रोस्टममा आएर भाषण गर्नु दिन्न भन्नुहुन्छ क्या सभामुखज्यूले। अनि कोट लाउनै पर्ने अरे त्यहाँ। अनि अफिसमा एउटा थोत्रे कोट, गाडीमा थोत्रे कोट राखिराख्छु, अनि त्यो चाहिँ यसो लगाएर त्यहाँ जानुपर्ने नियम छ। कहिलेकाहीँ त यतिकै जाउँ कि जस्तो लाग्छ, तर त्यहाँ चाहिँ फेरि त्यो नियमलाई पनि फेरि मान्नुपर्ने हुन्छ होइन। अनि सांसदले नै नियम मानेन भने कसले मान्छ त भन्ने पनि प्रश्न आउला। फेरि विरोधीहरूले गीत गाएको गाएकै गर्छन् होइन, फेरि किन नयाँ गीत निकाल्न दिने भनेर मैले त्यो चाहिँ गरेको छैन। छक्क नपर्नु होला, अघि पनि यहाँ यसो अनौठो तरिकाले हेर्दै हुनुहुन्थ्यो होइन। मैले भने देश गरिब रहन्जेलसम्म मेरो मान्यता के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। त्यो मान्यता हो मेरो। मेरो मान्यता नै मेरो जीवन हो। म जे सोच्छु त्यो बोल्छु, जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही हो मेरो जीवन। कति मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सोच्दो रहेछ, अर्को बोल्दो रहेछ र अर्को काम गर्दो रहेछ। तीन कोठे जीवन छैन मेरो, मेरो कोठा एउटै हो, त्यो भनेको हर्क साम्पाङको साथै हो है। र यहाँहरूले अचम्म नमान्नु होला, कसैले पनि अचम्म नमान्नु होला, खालि यो चाहिँ चप्पलमा किन हिँडेको भनेर होइन। मलाई चाहिँ नि अब कतिले यहाँनिर कमेन्ट पनि गर्नुहुन्छ होइन, एकछिन ल कमेन्ट पनि कतिले गर्नुहुन्छ, त्यसको जवाफ मैले आज यो सानो सभा मार्फत दिएँ। अब यो फुलको माला सधैँ म लाउँदिनँ, तर आज चाहिँ मलाई यो फुलको माला लाउँ लाउँ जस्तो लाग्यो क्या, कस्तो मजाले उन्नु भएको छ। कसले उनेको यो फुलको माला? वडा नम्बर 2 को साथीभाइहरूले भन्नुभयो, उहाँहरूलाई जसले यो फुलको माला उन्नुभएको हो उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ न होइन। कति राम्रो। एकचोटि गाउँमा म पढेको स्कुल जाँदाखेरि गुराँसको फुल लगाइदिनु भएको थियो, त्यही याद आएर लगाइराखेको छु क्या, गाउँको याद आइराखेको छ होइन। आफ्नो जरालाई बिर्सिनु हुँदैन होइन, आफू कहाँ उम्रेको हो, आफू कहाँ जन्मेको हो होइन। वृक्ष एक ठाउँमा उम्रिन्छ, कहीँ पनि हिँड्न सक्दैन, तर मान्छे चाहिँ हिँड्न सकिन्छ, तर जहाँ हिँडे पनि आफ्नो जरा कहाँ हो त्यसलाई बिर्सनु हुँदैन। त्यो गाउँको यादले गर्दाखेरि यो फुलको माला लगाइराखेको छु आज अल टाइम है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ हाम्रा मसिना नानीहरू हुनुहुन्छ, अघि उता जानु खोजेको थिएँ मैले, यस्तो गरी गरी रोकेको, बोर लागिसक्यो होला होइन। यो साह्रै टुटु गऱ्यो, गीत गाउने होइन, अलिक इको चाहिँ हटाइदिउँ होला। के गीत गाउँ कि एउटा है, होइन गाउँदिनँ, के को गाउँ फेरि लास्टमा गाउँ न त, एकछिन एकैछिन ल लास्टमा गाउँ न त। र यहाँ नानीहरूलाई मैले अलिकति यता आउनु त, नानीहरूलाई यसो चाहिँ होइन I contact गरेर बोल्नु पर्यो है। यी नानीहरू यस्तो यता आउनु विजयजी, यता आउनु भान्जी, किन लजाएको? अझै लजाउनु हुँदैन, यो लाज नै हो हाम्रो कमजोरी होइन, लाजले गर्दै हामी पछि पर्दो रहेछौँ, तर पछि थाहा हुन्छ, म पनि पहिला लजाउँथेँ। र यी नानीहरू, यस्ता नानीहरूलाई हामीले सिकाउनुपर्छ। श्रम संस्कृति भनेको वास्तवमा के हो त? एउटा राजनीतिक दल मात्रै होइन श्रम संस्कृति। श्रम संस्कृति भनेको it's a culture है। काम गर्नुपर्छ, काम सानो हुँदैन, काम नगरी उत्पादन हुँदैन, निर्माण हुँदैन भन्ने होइन वास्तविक एउटा संस्कृति हो। त्यो संस्कृति हामी सिकाउन खोजिरहेका छौँ। भान्जीले यता सुन्ने, यता सुन्ने, पे एटेन्सन है। हामी के सिकाउन खोज्छौँ त नानीहरूलाई भन्दाखेरि, नानीहरूलाई ल्यापटप र मोबाइलमा एआईमा संसार छैन। एआईमा संसार हुने भए सबैले मोबाइलै कोटाइरहँदा भइहाल्थ्यो नि, म पनि यहाँ किन आउने र मोबाइलमै बोलिरहन्थेँ होइन। त्यसले गर्दाखेरि एआई भनेको जस्ट अ फिक्सन भनेको त कल्पना मात्रै हो है। यो हामी यो मोबाइलमा हेर्छौँ, यो कल्पना मात्रै हो, this is not reality. जति लामो तपाईँको छ नि हामीले कल्पना गरे पनि भोक लाग्छ क्या हामीलाई, भोक लाग्छ मान्छेलाई, नखाई बाँच्न सक्दैन। कोही नखाई बाँचेको छ? आज को कसले भात नखाई आएको छ? हात उठाउँ त। कोही छैन होइन। बाँच्नका लागि मान्छेलाई फुड पार्टिकल चाहिन्छ, एनर्जी, सोर्स अफ एनर्जी होइन। हामी सोलर ब्याट्री होइन, सोलर ब्याट्री भए त त्यहाँ घाममा यसो गऱ्यो चार्ज भयो, ल हिँडौँ साथी हो भनेर हिँड्दा भयो, काम नगर्नु पर्दैन थियो। हामीलाई अहिले सबै है, र पनि म हाँसिराखेको छु त खै होइन।
हिजोभन्दा आज झन् ह्यान्डसम, यति भन्नु मिल्दैन कि बा, आजभन्दा भोलि झन् ह्यान्डसम, होइन? त्यसले गर्दा मलाई हेर्नुहोस् है, त्यस्तो खालको म युवाहरूलाई भनिरहेको छु यो चिज मिडिया मार्फत। हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस्, होइन? म तपाईँहरूलाई निराश बन्न दिने छैन, म तपाईँहरूलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ। तपाईँले चाहेको जस्तो देश हामी बनाउँछौँ। त्यसले गर्दा युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नु। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको होइन? तपाईँलाई 9 महिना गर्भमा बोकेर जन्म दिने आमा, जसले तपाईँलाई दुध खुवाएर विभिन्न खालका छैन तपाईँको छैन दुःख झेल गरेर ठुलो बनाएको छ। अब यो उमेरमा आएर तपाईँहरूले त्यो सोच्नुभयो भने त्यो गलत हो। तपाईँहरूले चाहे जस्तो देश हामी बनाउँछौँ, श्रम संस्कृतिले बनाउँछ, होइन? तपाईँहरूले आज जब छैन, पढेपछि जब छैन, होइन, जब नभएपछि किन पढ्नु भनेर उदास हुनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, जब हुने, तपाईँको अवसर हुने देश हामी बनाएर देखाउँछौँ, हामी बनाउँछौँ देश। श्रम संस्कृतिलाई थोरै तपाईँहरूले चाहिँ भोट दिनुभयो नेपाली जनताले। यदि हामीलाई तपाईँको चाहिँ सरकारमा पुर्याइदिनु भएको भए म 1 खर्ब पैसा छुटाउँथेँ युवालाई रोजगारी दिनका लागि, 1 खर्ब है, 1 खर्ब, लाखौँ युवाले रोजगारी पाउँथ्यो यो देशमा, यही देशमा। तर हामी त्यहाँ छैनौँ र पनि त्यो गर्नुपर्छ भनेर सरकारलाई जहिले पनि खबरदारी गरिरहने मान्छे र त्यो मान्छेले तपाईँको चाहिँ के अरे हाँकेको नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति। यहाँहरू निराश हुनुपर्ने कुरा छैन, तपाईँहरू पनि श्रमदानमा आउनुहोला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आउँदैछ होइन, सदनमा के हुँदैछ त तपाईँलाई थाहा छँदैछ, महँगी बढाउँछ, घरिघरि फेरि घटाउँछ, केटाकेटीको खेल जस्तो लाग्न थाल्यो यो सरकार, होइन? एउटा मन्त्रीले कर बढाउँछ, अर्कोले फेसबुकबाट घटाउनुपर्छ भनेर फेसबुकबाट भन्छ। फेसबुकबाट कर घट्छ र? त्यसो भने फेसबुकमै सबै थोक गर्दै बस्दा भइहाल्थ्यो, म पनि यहाँ किन आउनु र, होइन? हुँदैन सक्नु। त्यसले गर्दाखेरि अब त्यो पहिला चाहिँ एउटा गर्ने अनि ए होइन रहेछ भन्ने, यो केटाकेटीको खेल जस्तो छ सरकार। तर त्यो सरकारलाई पनि राइट ठाउँमा ल्याउने काम कसैले गर्छ भने त्यो श्रम संस्कृतिले गर्छ, होइन? मैले संशोधन प्रस्ताव तपाईँको चाहिँ पेश गरेको थिएँ, त्यहाँ मैले के भनेको थिएँ भने त्यो 3% शिक्षा समता कर, 3% स्वास्थ्य समता कर, सबै कुरा मिना गर्नुपर्छ भनेर सल्लाह मैले दिएको थिएँ। त्यतिखेर त नमाने जस्तो गर्दै थियो, अहिले चाहिँ मान्नुपर्छ कि के हो के हो जस्तो गर्दैछ, फेरि उता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको यता त्यता हुँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म के अरे तपाईँको चाहिँ के अरे स्मरण गराउन चाहन्छु, श्रम संस्कृति जहिले पनि जनताको पक्षमा छ, सुकुम्बासीको पक्षमा छ, होइन, गरिब दुखीको पक्षमा छ, यस्ता सफारी चलाउने भाइहरूको पक्षमा छ, किसानको पक्षमा छ, युवाको पक्षमा छ, होइन, जो जति सबै तपाईँको चाहिँ के अरे आम जनता छ, आम जनताको पक्षमा छ। किनभने धेरै कारणहरू छ, मैले सबै कुरा यहाँ भनिरहन चाहिनँ। स्थानीय चुनाव आउँदैछ, अब स्थानीय चुनावमा होइन यहाँको वडा, यो इटहरी उपमहानगरपालिकाको तपाईँको चाहिँ नगरको मेयर, उपमेयर, चुनाव चिन्ह अन्जुलीमा रहेको माटो बोक्ने श्रमदाताले जित्नुपर्छ कि पर्दैन? त्यो जिताउने काम तपाईँको हो। त्यहाँ मैले भने जस्तो भएन, मैले जस्तो भएन, मैले टिकट पाएँ भने हुन्छ नत्र हुँदैन भन्नुभयो भने उयो हो, है। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एक ढिक्का भएर लाग्नुहोस्। श्रमदाताले चुनाव जितेको ठाउँमा 10 लाखको बजेट छ भने 15 लाखको हामी काम गर्छौँ, किनभने त्यहाँ श्रमदान पनि फर्कन्छ, होइन? श्रमदान गरिसकेपछि मान्छेलाई माया लाग्छ, होइन? अस्ति दार्चुलामा हामीले पुल थाप्न गयौँ, हुन त त्यो ठुलो काम त होइन, सानै काम हो, होइन? सानो काम भए पनि त्यो दार्चुलाको पुल होइन थाप्ने साथीहरू रुँदै आउनुभयो, त्यहाँको मान्छेहरू, गाउँको मान्छे पनि रुँदै तपाईँको चाहिँ नै हामीलाई बिदा दिनु, है। किन त भन्दाखेरि श्रमदान भनेको चाहिँ एकअर्काको स्नेह, एकअर्काको प्रेम पनि हो, माया पनि हो, है। हामी एउटा श्रमदाताको समूह छौँ भने हामी एउटा परिवार जस्तो सम्झन्छौँ एकले अर्कालाई। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान मार्फत है के थाहा कुनै दिन तपाईँको छ नि हामी सगरमाथाको फेदीमा पनि गएर श्रमदान गर्छौँ कि, होइन? के थाहा हामी तपाईँको छ नि मेचीमा पनि गएर श्रमदान गर्छौँ कि, के थाहा तपाईँको दक्षिणमा तपाईँको छ नि बा सिमानाको विवाद भइरहन्छ, बा पर्खालै पनि लगाइन्छ कि, होइन? जब तपाईँ यो देशको माटो छुनुहुन्छ र ढुङ्गा बोक्नुहुन्छ, यो देशको ढुङ्गा छुनुहुन्छ, अनि यो देशको माया लाग्न थाल्छ, है? होइन भने बादलतिर हेरिन्छ, त्यो बादल त हाम्रो होइन, नेपालमा उड्दै गरेको बादल चाइना पनि पुग्न सक्छ, त्यो त उडि नै रहन्छ, होइन? ढुङ्गा र माटो चाहिँ यही देशमा रहन्छ र त्यो देशसँगको प्रेम, देशसँगको भक्तिभाव चाहिँ हाम्रो श्रमदानको अभियानबाट चाहिँ झल्कन्छ भन्ने कुरा म राख्न चाहन्छु। स्थानीय चुनावको लागि उम्मेदवारहरूको नामहरू हामीलाई प्राप्त भइसकेको होला। नगर कमिटीलाई म सोध्न चाहन्छु, त्यो तपाईँको चाहिँ के अरे टुङ्ग्याउनुपर्छ छिटै। र देवीथानमा होइन, यो देवीथान चोक जस्तो मलाई लाग्छ कि के हो होइन, कि कुनै अर्को नाम दिनुभएको छ कि, देवीथान चोकै छ, देवी स्थान चोक। एनिवेज, यो देवी स्थान चोकमा म थुप्रैचोटि पहिला पनि आएको थिएँ, होइन? मेरो अभियान धेरै लामो समयदेखि मैले चलाउँदै आएको हो। यहाँनिर बसिन्थ्यो, एकजना मान्छे आउँदैन थिए, होइन? आज खुसी छु, छोटो समय भयो भने यति आउनु भएको छ। यो देवीथान चोकमा थुप्रै समस्याहरू छन्। ए तैँले समाधान गरिदिन आँटेको भनेर नसोच्नु होला है, है। यहाँनिर यतापट्टि मैले बजार देखेँ, बुधबारे बजार। यो बुधबारे बजार आजभन्दा 20 वर्ष पहिला पनि यसरी नै लाग्थ्यो, होइन? यतापट्टि लाग्थ्यो है, त्यहाँ माथि लाग्थ्यो। अहिले चाहिँ यता त्यो मान्छेको जग्गा होला, त्यो भर्न भएको होला, अहिले बाटोमा लाग्दो रहेछ। तर रमाइलै छ, होइन? म पनि बाटैको मान्छे, बाटैमा बसेर कार्यक्रम गर्छु, मलाई पीडा पनि चाहिँदैन, धुलोमा हिलोमा भए पनि बसिहाल्छु। तर यो बजारलाई व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो, होइन? कि ठिकै छ त, टमाटरहरू हामीले यसो सडकमा, होइन, त्यहाँ तिरपालमाथि राखेका छौँ। हाम्रो देश त फेरि राम्रो नि त, रक्सी चाहिँ हामीले मजाको, होइन, सोकेसमा राख्छौँ ठिलिक्क परेकोमा, होइन? खाने तरकारी त बाटैमा हो, आएको पनि माटैबाट हो, होइन? के छ त, माटैमा राखेर बेच्छौँ भन्ने पनि होला, राम्रो पनि होला, बा म चाहिँ गलत हो कि। भन्नुको मतलब अलिक व्यवस्थित गर्नुपर्छ, होइन? अलिक व्यवस्थित गर्नुपर्छ। यहाँनिर ठुलो एउटा खाल्डा पनि रहेछ, होइन? त्यो हुन त त्यो त बन्दै होला, खाल्डा त धरानतिर पनि छ, धरानमा चाहिँ छैन भनेर सोध्नु मन लागिरह्यो होला, छ है, धरानमा छ, जहाँ पनि छ खाल्डा, तर यसो नभएको राम्रो हुन्थ्यो, मेन चोकमा रहेछ। त्यसले गर्दाखेरि अब सम्बन्धित निकायले पनि अलिकति ध्यान दिन्छ कि भनेर मैले यो बोलेको के, होइन? मैले बोलेको कुरा अलिकति प्रभाव पर्छ, त्यसले गर्दाखेरि, होइन? अब धेरै कुरा म राख्दिनँ। हिजो जनकपुर गइयो, राम जानकी, भगवान रामचन्द्र र तपाईँको चाहिँ जानकीको, होइन, कहानीहरू सुन्दै आएको, रामायणको कहानी सुन्दै आएको। पहिलोचोटि जनकपुर गएँ। जनकपुरका श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। यहाँबाट म सल्लाह दिन चाहन्छु, जनकपुर चाहिँ धरानभन्दा अलिक फोहोर रहेछ, होइन? श्रमदाताहरूलाई मात्रै भनेको, फेरि अरूलाई भने होइन, त्यो हर्क साम्पाङ यहाँ आउनु पाउँदैन भन्ने समूहलाई भने होइन, त्यहाँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ नि त, होइन? 4-5वटा पानीको बोतल भए पनि उठाउनु न एक दिन, आइतबार 4-5वटा, सोमबार 4-5वटा गर्दै गर्दै शनिबारसम्म त तपाईँको चाहिँ के अरे थुप्रै, होइन, पानीको बोतल, चाउचाउको खोलहरू हामी उठाउन सक्छौँ। जनकपुर सफा देखियोस्, म यो भन्न चाहन्छु। त्यहाँनिर अलिकति हामीलाई यसो, होइन, मलाई चाहिँ तर खुसी लाग्यो, श्रम संस्कृतिको यति धेरै नाम चलेछ, होइन? भारततिरबाट आएको थिए अरे, नेपाली होइनन् भन्ने सुने, होइन? भारततिरबाट आएको
यता उहाँ ध्यानबहादुर राई पछाडि यहाँ ल्याउनु, म खिचिदिन्छु।
मेरैबाट तान्दा पनि हुन्छ क्या पछि त्यहाँ।
प्रेम श्रेष्ठज्यू, धनकुमारीको लु हजुरलाई। प्रेम श्रेष्ठज्यू, प्रेम श्रेष्ठ, प्रेम श्रेष्ठ। किरण साम्पाङ राईज्यू, किरण साम्पाङ राईज्यू लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
दिदी यता बस्नु त,
बसन्त
बस्नु न दिदी, बस्नु न त्यहाँ।
के वन्दना,
ल यहाँबाट त भयो कि अब यहाँबाट है,
वन्दना, वन्दना, वन्दना राई अघिको दिदी हुनुहुन्थ्यो।
एकदम पर्फेक्ट। ल
वन्दना दिदी तपाईँ यहाँ आउनु, चेन्ज भयो तपाईँको कार्ड, उहाँ एक्सचेन्ज गर्नु न एकछिन, अरू साइन भएको छैन, एकछिन साइन भएको छैन, एकछिन ल। सन्तोष मगरज्यू, सुमन राईज्यू,
हेलो हेलो दर्शकबिन, यति बेला चाहिँ हामी ठ्याक्कै उसमा छौँ है, यहाँ हाम्रो शान्तिनगरको देवी थानमा छौँ। यहाँ चाहिँ हाम्रो माननीय हर्क साम्पाङ,
ल बुवाको लागि पनि ताली, बुवाको लागि ताली।
माननीय हर्क साम्पाङज्यू आउनुभएको छ। सो यता चाहिँ सदस्य कार्ड लिइराख्नु भएको छ भने चाहिँ एकदम भव्य।
ल सन्तोष मगरज्यू, सन्तोष मगरज्यू,
हजुर हजुर हुन्छ। ल यतादेखि शान्तिनगरको यो चाहिँ
श्याम मगरज्यू, सुषमा राईज्यू, सरिता राईज्यू, धनबहादुर गुरुङज्यू, नारायण गुरुङज्यू, गीता तामाङज्यू, रञ्जन मान राईज्यू, बिन्दु दाहालज्यू,
खानेपिया देवीथान भिसी चोक इटहरी।
पूर्णबहादुर राईज्यू, वीरबहादुर तामाङज्यू, इन्द्रबहादुर।
भइहाल्छ नि, म पनि यहाँ किन आउने र मोबाइलमा बोलिरहन्छु है। त्यसले गर्दाखेरि एआई भनेको चाहिँ जस्ट अ फिक्सन भनेको त कल्पना मात्रै हो है। यो हामी यो मोबाइलमा हेर्छौँ, यो कल्पना मात्रै हो, this is not reality. जति लामो तपाईँले चाहिँ नि हामीले कल्पना गरे पनि भोक लाग्छ क्या हामीलाई, भोक लाग्छ मान्छेलाई, नखाई बाँच्न सक्दैन। कोही नखाई बाँचेको छ आज?
आराम हुन्छ ल।
को कसले भात नखाई आएको छ? हात उठाउँ त,
हजुर।
कोही छैन होइन। बाँच्नको लागि मान्छेलाई फुड पार्टिकल चाहिन्छ, एनर्जी, सोर्स अफ एनर्जी।
त्यसकारण आज हामी, किनभने आज हामी श्रम शक्ति पार्टीका श्रद्धेय अध्यक्ष पिताजीको सामने आएर इटहरी नगर समितिलाई श्रमदाताहरूलाई जोड्नको निमित्त उहाँ स्वयं आउनुभएको छ र उहाँ स्वयंले आफ्नो कुरा राख्नुहुन्छ। त्यसको कारणले यति भन्दै सानो शब्द, जय माटो, जय देश, जय हर्कबहादुर।
धन्यवाद।